तपाई अब यसो लुगा किन्न जानुभएको छ, एउटा सर्ट मनपर्छ। यो सर्टको कति पर्छ भनेर सोध्न how much for this shirt अथवा how much is this shirt अथवा how much does this shirt cost, जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपैयाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने। अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न can it be cheaper? अलि सस्तो cheaper. Can it be cheaper? 1000 रुपैयाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। मलाई यो राम्रो लाग्यो भन्न I like it. I like it. मानौ अब तपाईको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने oh no, my balance is finished. ए, अब के गर्ने भनेर सोध्न oh, what to do now? Oh, what to do now? अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त some balance. कति भनेर सोध्न अब how much? मानौ धेरै होइन, 100 रुपैयाँ, 100 रुपिज भन्ने। तपाई अब जब खोज्दै हुनुहुन्छ। जब खोज्दै गर्दा एक ठाउँमा आइपुग्नुहुन्छ। यहाँ काम पाइन्छ भनेर अब सोध्न are there any jobs available here? फेरि एकपल्ट है, are there any jobs available here? कस्तो काम खोज्दै हुनुहुन्छ भनेर रिसेप्सनिस्टले सोध्छ मानौ what kind of job are you looking for? कस्तो खालको काम? What kind of job? What kind of job are you looking for? मानौ असिस्टेन्ट वर्क, सहायक काम, असिस्टेन्ट वर्क। अब अनुभव छ त भनेर तपाईलाई सोध्छ। Do you have experience? Do you have experience? हजुर छ, लिनुहोस् मेरो सिभी भनेर तपाई आफ्नो सिभी पनि दिनुहुन्छ। Yes, I do. Here is my CV. बाटोमा हिँडिरहँदा अगाडि भिड देख्नुहुन्छ। अगाडि किन भिड छ भनेर सोध्न why is there a crowd ahead? फेरि एकपटक, why is there a crowd ahead? भिड भन्न क्राउड। सडक बन्द छ। The road is closed. अब सडक बन्द भएको छ, मान्छेहरूको जाने बाटै भएन, त्यसैले भिड भयो। The road is closed. किन बन्द छ भनेर बुझौं। Why is it closed? अब मर्मत हुँदैछ भने it's under repair भन्ने। मर्मत हुँदै हुनु, be under repair. It's under repair. अर्को बाटोबाट जानुपर्छ अथवा अर्को बाटो लिनुपर्छ भन्न we need to take another route. We need to take another route. अब तपाई कसैलाई के तपाईलाई भोक लागेको छ भनेर सोध्नुहुन्छ। Are you hungry? Are you hungry? अब हो नि, अनि मलाई त औधी भोक लागेको छ, एकदम भोक लागेको छ भनेर उत्तर दिन Yes, I am famished. अति नै भोक लागेको, famished. I am famished. Momo र समोसा खाउँ भन्न let's eat momos and samosa. Let's eat momos and samosa. अब खाने त कुरा भयो, पैसाको कुरा चाहिँ कसले तिर्छ त पैसा? Who will pay? Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न let's split the bill. पैसा यसो बाँडेर तिर्नुलाई split the bill. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ, तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न can I try on this shirt? अथवा त्यो सर्टलाई देखाएर can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न yes, The trial room is there. Yes मिल्छ, the trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठूलो साइजमा छ भनेर सोध्न do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. यो तपाईलाई सुहाएको छ भन्न it suits you. It suits you. तपाईको अब मानौ मोबाइल चार्जर बिग्रियो अथवा एउटा नयाँ चाहिएको छ। तपाई पसलमा जानुहुन्छ, मोबाइल चार्जर छ भनेर सोध्नुहुन्छ। Do you have a mobile charger? अथवा सजिलै do you have a charger? Do you have a mobile charger? पसलेले छ, कुन टाइप भन्छ। Yes, which type? आजकल धेरै टाइपहरू पनि हुन्छ नि त। प्राय अब टाइप सी चल्ने हो। टाइप सी छ भनेर सोध्न do you have type C? Do you have type C charger? अथवा छ, यी यसको 400 रुपैयाँ पर्छ भन्छ उसले अब। Yes, here it costs 400 rupees. रुपिजलाई अगाडि राखे पनि के गर्नुपर्छ? पछाडि राखेर बोल्ने बोल्दा चाहिँ। ठिक छ, म यो लिन्छु भन्न okay, I'll take it. Okay, I'll take it. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache. मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु feel dizzy. कहिलेदेखि भनेर सोध्छ अब फार्मेसीको मान्छेले। Since when. कहिलेदेखि? Since when. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine. Take this medicine. तपाई अब यसो रेस्टुरेन्टमा छिर्नुभयो, चिकन मोमो छ भनेर सोध्न is chicken momo available? फेरि एकपल्ट is chicken momo available? अब पसलेले छ, फ्राई कि स्टिम भनेर सोध्छ। Yes, fried or steamed. मानौ तपाईलाई स्टिम मोमो मिठो लाग्छ। स्टिम मोमो कति हो भनेर सोध्ने steam momo how much is it? पैसा कति सोध्न how much is it? 120 रुपैयाँ भन्छ। 120 rupees. 120 rupees. रुपिजलाई पछाडि राख्ने। ल पैसा लिनुहोस् भन्नुहुन्छ। Here, take the money. यी लिनुहोस् पैसा भन्न here, take the money. अब कोठाको भाडाको कुरा गर्नु पर्दा पैसा कहिले दिने भन्ने नि एउटा कुरा हुन्छ। रुम लिनुभन्दा अगाडि पैसा कहिले तिर्नुपर्छ पनि जान्नुपर्छ। When should I pay the money भनेर सोध्ने। ठ्याक्कै भाडाकै कुरा गर्ने हो भने चाहिँ when should I pay the rent? मानौ अब महिनाको सुरुमा छ यहाँको system, at the start of the month. कतै कतै चाहिँ महिनाको अन्तिममा हुन्छ, त्यसो हो भने at the end of the month. सुरुमा हो भने at the start, अन्तिममा हो भने at the end. पानी र बिजुली छुट्टै हो भनेर सोध्न are water and electricity separate? बिजुली र त्यो पानी चाहिँ छुट्टै हो भनेर बुझ्न are water and electricity separate? Metre अनुसार भन्न yes, according to meter. Meter छ होला त्यसैको हिसाबमा। हुन्छ, म यो कोठा लिन्छु भनेर अब तपाई कोठा लिन लाग्नुभयो। Okay, I'll take this room भन्नुहुन्छ। Okay, I will take this room. तपाई अब बस स्टप जानुहुन्छ, तपाईको कतै जानु छ बसमा, तर बस चाहिँ छुट्यो कि जस्तो छ। अब बस गइसक्यो अथवा छुटिसक्यो भनेर सोध्ने has the bus left already? Has the bus left already? अनि भर्खरै गयो भन्न yes, it just left. भर्खरै मतलब धेरै बेर भएको छैन, भर्खरै it just left. आज ढिला भएँ नि म भन्न I was late today. तपाईलाई अब अर्को बस कुर्नु पर्यो। अर्को बस कति बजे आउँछ अथवा कति बेला आउँछ भन्न when will the next one come? When will the next one come? आधा घण्टा पछि भन्न after half an hour. आधा घण्टा पछि after half an hour. Room खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई is there any room available भनेर। Is there any room available? मानौ छ, अब छ हेर्नुहोस् भन्न yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न how much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने। अब अलि महँगो भयो, तपाईँ मिलाउन खोज्नुहुन्छ। 11,500 रुपियाँ गरौँ न त। के भन्ने इङ्ग्लिसमा? Let's make it 11,500 rupees, okay? तपाईँले 500 रुपियाँ घटाउन खोज्नु भएको। Let's make it 11,500 rupees, okay? तपाईँ अब यसो लुगा किन्न जानुभएको छ, एउटा सर्ट मनपर्छ। यो सर्टको कति पर्छ भनेर सोध्न how much for this shirt अथवा how much is this shirt अथवा how much does this shirt cost. जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपियाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने। अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न can it be cheaper? अलि सस्तो, cheaper. Can it be cheaper? 1000 रुपियाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। मलाई यो राम्रो लाग्यो भन्न I like it. I like it. मानौ अब तपाईँको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने oh no, my balance is finished. ए, अब के गर्ने भनेर सोध्न oh, what to do now? Oh, what to do now? अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त some balance. कति भनेर सोध्न अब how much. मानौ धेरै होइन, 100 रुपियाँ, 100 रुपिज भन्ने। तपाईँ अब जब खोज्दै हुनुहुन्छ। जब खोज्दै गर्दा एक ठाउँमा आइपुग्नुहुन्छ। यहाँ काम पाइन्छ भनेर अब सोध्न are there any jobs available here? फेरि एकपल्ट है, are there any jobs available here? कस्तो काम खोज्दै हुनुहुन्छ भनेर रिसेप्सनिस्टले सोध्छ मानौ what kind of job are you looking for? कस्तो खालको काम? What kind of job? What kind of job are you looking for? मानौ असिस्टेन्ट वर्क, सहायक काम, असिस्टेन्ट वर्क। अब अनुभव छ त भनेर तपाईँलाई सोध्छ। Do you have experience? Do you have experience? हजुर छ, लिनुहोस् मेरो सिभी भनेर तपाईँ आफ्नो सिभी पनि दिनुहुन्छ। Yes, I do. Here is my CV. बाटोमा हिँडिरहँदा अगाडि भिड देख्नुहुन्छ। अगाडि किन भिड छ भनेर सोध्न why is there a crowd ahead? फेरि एकपटक, why is there a crowd ahead? भिड भन्न क्राउड। सडक बन्द छ। The road is closed. अब सडक बन्द भएको छ, मान्छेहरूको जाने बाटै भएन, त्यसैले भिड भयो। The road is closed. किन बन्द छ भनेर बुझौँ। Why is it closed? अब मर्मत हुँदैछ भने it's under रिपेयर भन्ने। मर्मत हुँदै हुनु, be under repair. It's under repair. अर्को बाटोबाट जानुपर्छ अथवा अर्को बाटो लिनुपर्छ भन्न we need to take another route. We need to take another route. अब तपाई कसैलाई के तपाईलाई भोक लागेको छ भनेर सोध्नुहुन्छ। Are you hungry? Are you hungry? अब हो नि, अनि मलाई त औधी भोक लागेको छ, एकदम भोक लागेको छ भनेर उत्तर दिन Yes, I am famished. अति नै भोक लागेको, famished. I am famished. Momo र समोसा खाउँ भन्न Let's eat momos and samosa. Let's eat momos and samosa. अब खाने त कुरा भयो, पैसाको कुरा चाहिँ कसले तिर्छ त पैसा? Who will pay? Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न Let's split the bill. पैसा यसो बाँडेर तिर्नुलाई split the bill. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ, तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न Can I try on this shirt? अथवा त्यो सर्टलाई देखाएर Can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न Yes, the trial room is there. Yes, मिल्छ, the trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठुलो साइजमा छ भनेर सोध्न Do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. यो तपाईलाई सुहाएको छ भन्न It suits you. It suits you. तपाईको अब मानौ मोबाइल चार्जर बिग्रियो अथवा एउटा नयाँ चाहिएको छ। तपाई पसलमा जानुहुन्छ, मोबाइल चार्जर छ भनेर सोध्नुहुन्छ। Do you have a mobile charger? अथवा सजिलै do you have a charger? Do you have a mobile charger? पसलेले छ, कुन टाइप भन्छ। Yes, which type? आजकल धेरै टाइपहरू पनि हुन्छ नि त। प्राय अब टाइप सी चल्ने हो। टाइप सी छ भनेर सोध्न do you have type C? Do you have type C charger? अथवा छ, यी यसको 400 रुपैयाँ पर्छ भन्छ उसले अब। Yes, here it costs 400 rupees. रुपिजलाई अगाडि राखे पनि के गर्नुपर्छ? पछाडि राखेर बोल्ने बोल्दा चाहिँ। ठिक छ, म यो लिन्छु भन्न Okay, I'll take it. Okay, I'll take it. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache. मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु feel dizzy. कहिलेदेखि भनेर सोध्छ अब फार्मेसीको मान्छेले। Since when. कहिलेदेखि? Since when. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine. Take this medicine. तपाई अब यसो रेस्टुरेन्टमा छिर्नुभयो, चिकन मोमो छ भनेर सोध्न Is chicken momo available? फेरि एकपल्ट Is chicken momo available? अब पसलेले छ, फ्राई कि स्टिम भनेर सोध्छ। Yes, fried or steamed. मानौ तपाईलाई स्टिम मोमो मिठो लाग्छ। स्टिम मोमो कति हो भनेर सोध्ने Steam momo, how much is it? पैसा कति सोध्न how much is it? 120 रुपैयाँ भन्छ। 120 rupees. 120 rupees. रुपिजलाई पछाडि राख्ने। ल पैसा लिनुहोस् भन्नुहुन्छ। Here, take the money. यी लिनुहोस् पैसा भन्न here, take the money. अब कोठाको भाडाको कुरा गर्नु पर्दा पैसा कहिले दिने भन्ने नि एउटा कुरा हुन्छ।
रुम लिनुभन्दा अगाडि पैसा कहिले तिर्नुपर्छ पनि जान्नुपर्छ। When should I pay the money भनेर सोध्ने। ठ्याक्कै भाडाकै कुरा गर्ने हो भने चाहिँ when should I pay the rent? मानौ अब महिनाको सुरुमा छ यहाँको system, at the start of the month. कतै कतै चाहिँ महिनाको अन्तिममा हुन्छ, त्यसो हो भने at the end of the month. सुरुमा हो भने एट the start, अन्तिममा हो भने एट the end. पानी र बिजुली छुट्टै हो भनेर सोध्न are water and electricity separate? बिजुली र त्यो पानी चाहिँ छुट्टै हो भनेर बुझ्न are water and electricity separate? Metre अनुसार भन्न yes, according to meter. Meter छ होला त्यसैको हिसाबमा। हुन्छ, म यो कोठा लिन्छु भनेर अब तपाईँ कोठा लिन लाग्नुभयो। Okay, I'll take this room भन्नुहुन्छ। Okay, I will take this room. तपाईँ अब बस स्टप जानुहुन्छ, तपाईँको कतै जानु छ बसमा, तर बस चाहिँ छुट्यो कि जस्तो छ। अब बस गइसक्यो अथवा छुटिसक्यो भनेर सोध्ने has the bus left already? Has the bus left already? अनि भर्खरै गयो भन्न yes, it just left. भर्खरै मतलब धेरै बेर भएको छैन, भर्खरै it just left. आज ढिला भएँ नि म भन्न I was late today. तपाईँलाई अब अर्को बस कुर्नु पर्यो। अर्को बस कति बजे आउँछ अथवा कति बेला आउँछ भन्न when will the next one come? When will the next one come? आधा घण्टा पछि भन्न आफ्टर हाफ एन आवर। आधा घण्टा पछि आफ्टर हाफ एन आवर। रुम खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई is there any room available भनेर। Is there any room available? मानौ छ, अब छ हेर्नुहोस् भन्न yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न how much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने। अब अलि महँगो भयो, तपाईँ मिलाउन खोज्नुहुन्छ, 11,500 रुपियाँ गरौँ न त। के भन्ने इङ्ग्लिसमा? Let's make it 11,500 rupees, okay? तपाईँले 500 रुपियाँ घटाउन खोज्नु भएको। Let's make it 11,500 rupees, okay? तपाईँ अब यसो लुगा किन्न जानुभएको छ, एउटा सर्ट मनपर्छ, यो सर्टको कति पर्छ भनेर सोध्न how much for this shirt अथवा how much is this shirt अथवा how much does this shirt cost. जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपियाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने। अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न can it be cheaper? अलि सस्तो, cheaper. Can it be cheaper? 1000 रुपियाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। मलाई यो राम्रो लाग्यो भन्न I like it. I like it. मानौ अब तपाईँको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने oh no, my balance is finished. ए, अब के गर्ने भनेर सोध्न oh, what to do now? Oh, what to do now? अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त सम ब्यालेन्स। कति भनेर सोध्न अब how much. मानौ धेरै होइन, 100 रुपियाँ, 100 रुपिज।
भन्ने। तपाई अब जब खोज्दै हुनुहुन्छ। जब खोज्दै गर्दा एक ठाउँमा आइपुग्नुहुन्छ। यहाँ काम पाइन्छ भनेर अब सोध्न Are there any jobs available here? फेरि एकपल्ट है, Are there any jobs available here? कस्तो काम खोज्दै हुनुहुन्छ भनेर रिसेप्सनिस्टले सोध्छ मानौ, What kind of job are you looking for? कस्तो खालको काम, What kind of job? What kind of job are you looking for? मानौ असिस्टेन्ट वर्क, सहायक काम, असिस्टेन्ट वर्क। अब अनुभव छ त भनेर तपाईलाई सोध्छ। Do you have experience? Do you have experience? हजुर छ, लिनुहोस् मेरो सिभी भनेर तपाई आफ्नो सिभी पनि दिनुहुन्छ। Yes, I do. Here is my CV. बाटोमा हिँडिरहँदा अगाडि भिड देख्नुहुन्छ। अगाडि किन भिड छ भनेर सोध्न Why is there a crowd ahead? फेरि एकपटक, Why is there a crowd ahead? भिड भन्न क्राउड। सडक बन्द छ। The road is closed. अब सडक बन्द भएको छ, मान्छेहरूको जाने बाटै भएन, त्यसैले भिड भयो। The road is closed. किन बन्द छ भनेर बुझौं। Why is it closed? अब मर्मत हुँदैछ भने it's under repair भन्ने। मर्मत हुँदै हुनु, be under repair. It's under repair. अर्को बाटोबाट जानुपर्छ अथवा अर्को बाटो लिनुपर्छ भन्न we need to take another route. We need to take another route. अब तपाई कसैलाई के तपाईलाई भोक लागेको छ भनेर सोध्नुहुन्छ। Are you hungry? Are you hungry? अब हो नि, अनि मलाई त औधी भोक लागेको छ, एकदम भोक लागेको छ भनेर उत्तर दिन Yes, I am famished. अति नै भोक लागेको, famished. I am famished. Momo र समोसा खाउँ भन्न Let's eat momos and samosa. Let's eat momos and samosa. अब खाने त कुरा भयो, पैसाको कुरा चाहिँ कसले तिर्छ त पैसा? Who will pay? Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न Let's split the bill. पैसा यसो बाँडेर तिर्नुलाई split the bill. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ, तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न Can I try on this shirt? अथवा त्यो सर्टलाई देखाएर Can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न Yes, the trial room is there. Yes, मिल्छ, the trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठुलो साइजमा छ भनेर सोध्न Do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. यो तपाईलाई सुहाएको छ भन्न It suits you. It suits you. तपाईको अब मानौ मोबाइल चार्जर बिग्रियो अथवा एउटा नयाँ चाहिएको छ। तपाई पसलमा जानुहुन्छ, मोबाइल चार्जर छ भनेर सोध्नुहुन्छ। Do you have a mobile charger? अथवा सजिलै do you have a charger? Do you have a mobile charger? पसलेले छ, कुन टाइप भन्छ। Yes, which type? आजकल धेरै टाइपहरू पनि हुन्छ नि त। प्राय अब टाइप सी चल्ने हो। टाइप सी छ भनेर सोध्न do you have type C? Do you have type C charger? अथवा छ, यी यसको 400 रुपैयाँ पर्छ भन्छ उसले अब। Yes, here it costs 400 rupees. रुपिजलाई अगाडि राखे पनि के गर्नुपर्छ? पछाडि राखेर बोल्ने बोल्दा चाहिँ। ठिक छ, म यो लिन्छु भन्न Okay, I'll take it. Okay, I'll take it. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache.
मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु, feel dizzy. कहिलेदेखि भनेर सोध्छ अब फार्मेसीको मान्छेले। Since when. कहिलेदेखि, since when. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine. Take this medicine. तपाई अब यसो रेस्टुरेन्टमा छिर्नुभयो, चिकन मोमो छ भनेर सोध्न is chicken momo available? फेरि एकपल्ट, is chicken momo available? अब पसलेले छ, फ्राई कि स्टिम भनेर सोध्छ। Yes, fried or steamed. मानौ तपाईलाई स्टिम मोमो मिठो लाग्छ, स्टिम मोमो कति हो भनेर सोध्ने। Steam momo, how much is it? पैसा कति सोध्न how much is it? 120 रुपैयाँ भन्छ। 120 rupees. 120 rupees. रुपिजलाई पछाडि राख्ने। ल पैसा लिनुहोस् भन्नुहुन्छ। Here, take the money. यी लिनुहोस् पैसा भन्न here, take the money. अब कोठाको भाडाको कुरा गर्नु पर्दा पैसा कहिले दिने भन्ने नि एउटा कुरा हुन्छ। रुम लिनुभन्दा अगाडि पैसा कहिले तिर्नुपर्छ पनि जान्नुपर्छ। When should I pay the money भनेर सोध्ने। ठ्याक्कै भाडाकै कुरा गर्ने हो भने चाहिँ when should I pay the rent? मानौ अब महिनाको सुरुमा छ यहाँको system, at the start of the month. कतै कतै चाहिँ महिनाको अन्तिममा हुन्छ, त्यसो हो भने at the end of the month. सुरुमा हो भने at the start, अन्तिममा हो भने at the end. पानी र बिजुली छुट्टै हो भनेर सोध्न are water and electricity separate? बिजुली र त्यो पानी चाहिँ छुट्टै हो भनेर बुझ्न are water and electricity separate? Metre अनुसार भन्न yes, according to meter. Meter छ होला त्यसैको हिसाबमा। हुन्छ, म यो कोठा लिन्छु भनेर अब तपाई कोठा लिन लाग्नुभयो। Okay, I'll take this room भन्नुहुन्छ। Okay, I will take this room. तपाई अब बस स्टप जान्नुहुन्छ, तपाईको कतै जानु छ बसमा, तर बस चाहिँ छुट्यो कि जस्तो छ। अब बस गइसक्यो अथवा छुटिसक्यो भनेर सोध्ने has the bus left already? Has the bus left already? अनि भर्खरै गयो भन्न yes, it just left. भर्खरै मतलब धेरै बेर भएको छैन, भर्खरै it just left. आज ढिला भएँ नि म भन्न I was late today. तपाईलाई अब अर्को बस कुर्नु पर्यो। अर्को बस कति बजे आउँछ अथवा कति बेला आउँछ भन्न when will the next one come? When will the next one come? आधा घण्टा पछि भन्न after half an hour. आधा घण्टा पछि after half an hour. Room खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई is there any room available भनेर। Is there any room available? मानौ छ, अब छ हेर्नुहोस् भन्न yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न how much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने। अब अलि महँगो भयो, तपाईँ मिलाउन खोज्नुहुन्छ, 11,500 रुपियाँ गरौँ न त। के भन्ने इङ्ग्लिसमा? Let's make it 11,500 rupees. Okay? तपाईँले 500 रुपियाँ घटाउन खोज्नु भएको। Let's make it 11,500 rupees. Okay? तपाईँ अब यसो लुगा किन्न जानुभएको छ, एउटा सर्ट मनपर्छ, यो सर्टको कति पर्छ भनेर सोध्न how much for this shirt अथवा how much is this shirt अथवा how much does this shirt cost. जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपैयाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने। अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न can it be cheaper? अलि सस्तो, cheaper. Can it be cheaper? 1000 रुपैयाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। मलाई यो राम्रो लाग्यो भन्न I like it. I like it. मानौ अब तपाईँको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने oh no, my balance is finished. ए, अब के गर्ने भनेर सोध्न oh, what to do now. Oh, what to do now. अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त some balance. कति भनेर सोध्न अब how much. मानौ धेरै होइन, 100 रुपैयाँ, 100 रुपिज भन्ने। तपाई अब जब खोज्दै हुनुहुन्छ। जब खोज्दै गर्दा एक ठाउँमा आइपुग्नुहुन्छ। यहाँ काम पाइन्छ भनेर अब सोध्न are there any jobs available here? फेरि एकपल्ट है, are there any jobs available here? कस्तो काम खोज्दै हुनुहुन्छ भनेर रिसेप्सनिस्टले सोध्छ मानौ what kind of job are you looking for? कस्तो खालको काम? What kind of job? What kind of job are you looking for? मानौ असिस्टेन्ट वर्क, सहायक काम, असिस्टेन्ट वर्क। अब अनुभव छ त भनेर तपाईलाई सोध्छ। Do you have experience? Do you have experience? हजुर छ, लिनुहोस् मेरो सिभी भनेर तपाई आफ्नो सिभी पनि दिनुहुन्छ। Yes, I do. Here is my CV. बाटोमा हिँडिरहँदा अगाडि भिड देख्नुहुन्छ। अगाडि किन भिड छ भनेर सोध्न why is there a crowd ahead? फेरि एकपटक, why is there a crowd ahead? भिड भन्न क्राउड। सडक बन्द छ। The road is closed. अब सडक बन्द भएको छ, मान्छेहरूको जाने बाटै भएन, त्यसैले भिड भयो। The road is closed. किन बन्द छ भनेर बुझौं। Why is it closed? अब मर्मत हुँदैछ भने it's under repair भन्ने। मर्मत हुँदै हुनु, be under repair. It's under repair. अर्को बाटोबाट जानुपर्छ अथवा अर्को बाटो लिनुपर्छ भन्न we need to take another route. We need to take another route. अब तपाई कसैलाई के तपाईलाई भोक लागेको छ भनेर सोध्नुहुन्छ। Are you hungry? Are you hungry? अब हो नि, अनि मलाई त औधी भोक लागेको छ, एकदम भोक लागेको छ भनेर उत्तर दिन yes, I am famished. अति नै भोक लागेको, famished. I am famished. Momo र समोसा खाउँ भन्न let's eat momos and samosa. Let's eat momos and samosa. अब खाने त कुरा भयो, पैसाको कुरा चाहिँ कसले तिर्छ त पैसा? Who will pay? Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न let's split the bill. पैसा यसो बाँडेर तिर्नुलाई split the bill. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ, तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न can I try on this shirt? अथवा त्यो सर्टलाई देखाएर can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न yes, the trial room is there. Yes मिल्छ, The trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठूलो साइजमा छ भनेर सोध्न do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. यो तपाईलाई सुहाएको छ भन्न it suits you. It suits you. तपाईको अब मानौ मोबाइल चार्जर बिग्रियो अथवा एउटा नयाँ चाहिएको छ। तपाई पसलमा जानुहुन्छ, मोबाइल चार्जर छ भनेर सोध्नुहुन्छ। Do you have a mobile charger? अथवा सजिलै do you have a charger? Do you have a mobile charger? पसलेले छ, कुन टाइप भन्छ। Yes, which type? आजकल धेरै टाइपहरू पनि हुन्छ नि त। प्राय अब टाइप सी चल्ने हो। टाइप सी छ भनेर सोध्न do you have type C? Do you have type C charger? अथवा छ, यी यसको 400 रुपैयाँ पर्छ भन्छ उसले अब। Yes, here it costs 400 rupees. रुपिजलाई अगाडि राखे पनि के गर्नुपर्छ? पछाडि राखेर बोल्ने बोल्दा चाहिँ। ठिक छ, म यो लिन्छु भन्न okay, I'll take it. Okay, I'll take it. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache. मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु feel dizzy. कहिलेदेखि भनेर सोध्छ अब फार्मेसीको मान्छेले। Since when. कहिलेदेखि? Since when. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine. Take this medicine. तपाई अब यसो रेस्टुरेन्टमा छिर्नुभयो, चिकन मोमो छ भनेर सोध्न is chicken momo available? फेरि एकपल्ट is chicken momo available? अब पसलेले छ, फ्राई कि स्टिम भनेर सोध्छ। Yes, fried or steamed. मानौ तपाईलाई स्टिम मोमो मिठो लाग्छ। स्टिम मोमो कति हो भनेर सोध्ने steam momo how much is it? पैसा कति सोध्न how much is it? 120 रुपैयाँ भन्छ। 120 rupees. 120 rupees. रुपिजलाई पछाडि राख्ने। ल पैसा लिनुहोस् भन्नुहुन्छ। Here, take the money. यी लिनुहोस् पैसा भन्न here, take the money. अब कोठाको भाडाको कुरा गर्नु पर्दा पैसा कहिले दिने भन्ने नि एउटा कुरा हुन्छ। रुम लिनुभन्दा अगाडि पैसा कहिले तिर्नुपर्छ पनि जान्नुपर्छ। When should I pay the money भनेर सोध्ने। ठ्याक्कै भाडाकै कुरा गर्ने हो भने चाहिँ when should I pay the rent? मानौ अब महिनाको सुरुमा छ यहाँको system, at the start of the month. कतै कतै चाहिँ महिनाको अन्तिममा हुन्छ, त्यसो हो भने at the end of the month. सुरुमा हो भने at the start, अन्तिममा हो भने at the end. पानी र बिजुली छुट्टै हो भनेर सोध्न are water and electricity separate? बिजुली र त्यो पानी चाहिँ छुट्टै हो भनेर बुझ्न are water and electricity separate? Metre अनुसार भन्न yes, according to meter. Meter छ होला त्यसैको हिसाबमा। हुन्छ, म यो कोठा लिन्छु भनेर अब तपाई कोठा लिन लाग्नुभयो। Okay, I'll take this room भन्नुहुन्छ। Okay, I will take this room. तपाई अब बस स्टप जानुहुन्छ। तपाईको कतै जानु छ बसमा, तर बस चाहिँ छुट्यो कि जस्तो छ। अब बस गइसक्यो अथवा छुटिसक्यो भनेर सोध्ने has the bus left already? Has the bus left already? अनि भर्खरै गयो भन्न yes, it just left. भर्खरै मतलब धेरै बेर भएको छैन, भर्खरै it just left. आज ढिला भएँ नि म भन्न I was late today.
तपाईलाई अब अर्को बस कुर्नु पर्यो। अर्को बस कति बजे आउँछ अथवा कति बेला आउँछ भन्न when will the next one come? When will the next one come? आधा घण्टा पछि भन्न after half an hour. आधा घण्टा पछि after half an hour. Room खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई is there any room available भनेर। Is there any room available? मानौ छ, अब छ हेर्नुहोस् भन्न yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न how much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने। अब अलि महँगो भयो, तपाईँ मिलाउन खोज्नुहुन्छ, 11,500 रुपियाँ गरौँ न त। के भन्ने इङ्ग्लिसमा? Let's make it 11,500 rupees, okay? तपाईँले 500 रुपियाँ घटाउन खोज्नु भएको। Let's make it 11,500 rupees, okay? तपाईँ अब यसो लुगा किन्न जानुभएको छ, एउटा सर्ट मनपर्छ। यो सर्टको कति पर्छ भनेर सोध्न how much for this shirt अथवा how much is this shirt अथवा how much does this shirt cost? जुन सजिलो लाग्छ त्यही भन्नु है। How much for this shirt? 1200 रुपियाँ हो भने 1200 रुपिज। रुपिजलाई के गर्ने? पछाडि राखेर बोल्ने। अलि सस्तो गर्न मिल्छ, अलि सस्तो हुन्छ भनेर सोध्न can it be cheaper? अलि सस्तो, cheaper. Can it be cheaper? 1000 रुपियाँमा दिन्छु भन्छ पसलेले। I'll give it for 1000 rupees. I'll give it for 1000 rupees भन्ने। मलाई यो राम्रो लाग्यो भन्न I like it. I like it. मानौ अब तपाईँको फोनको ब्यालेन्स सकिन्छ। ओहो, ब्यालेन्स नै सकियो भन्नु पर्यो। My balance is finished. ओहो पनि भन्ने हो भने oh no, my balance is finished. ए, अब के गर्ने भनेर सोध्न oh, what to do now? Oh, what to do now? अलिकति ब्यालेन्स ट्रान्सफर गरिदिनु न भन्नुहुन्छ अब। Please transfer some balance. Please transfer के त? Some balance. कति भनेर सोध्न अब how much? मानौ धेरै होइन, 100 रुपियाँ, 100 रुपिज भन्ने। तपाईँ अब जब खोज्दै हुनुहुन्छ। जब खोज्दै गर्दा एक ठाउँमा आइपुग्नुहुन्छ। यहाँ काम पाइन्छ भनेर अब सोध्न are there any jobs available here? फेरि एकपल्ट है, are there any jobs available here? कस्तो काम खोज्दै हुनुहुन्छ भनेर रिसेप्सनिस्टले सोध्छ मानौ what kind of job are you looking for? कस्तो खालको काम? What kind of job? What kind of job are you looking for? मानौ असिस्टेन्ट वर्क, सहायक काम, असिस्टेन्ट वर्क। अब अनुभव छ त भनेर तपाईँलाई सोध्छ। Do you have experience? Do you have experience? हजुर छ, लिनुहोस् मेरो सिभी भनेर तपाईँ आफ्नो सिभी पनि दिनुहुन्छ। Yes, I do. Here is my CV. बाटोमा हिँडिरहँदा अगाडि भिड देख्नुहुन्छ। अगाडि किन भिड छ भनेर सोध्न why is there a crowd ahead? फेरि एकपटक, why is there a crowd ahead? भिड भन्न क्राउड। सडक बन्द छ। The road is closed. अब सडक बन्द भएको छ, मान्छेहरूको जाने बाटै भएन, त्यसैले भिड भयो। The road is closed. किन बन्द छ भनेर बुझौँ। Why is it closed? अब मर्मत हुँदैछ भने it's under repair भन्ने। मर्मत हुँदै हुनु Be under repair. It's under repair. अर्को बाटोबाट जानुपर्छ अथवा अर्को बाटो लिनुपर्छ भन्न we need to take another route. We need to take another route. अब तपाई कसैलाई के तपाईलाई भोक लागेको छ भनेर सोध्नुहुन्छ। Are you hungry? Are you hungry? अब हो नि, अनि मलाई त औधी भोक लागेको छ, एकदम भोक लागेको छ भनेर उत्तर दिन Yes, I am famished. अति नै भोक लागेको, famished. I am famished. Momo र समोसा खाउँ भन्न Let's eat momos and samosa. Let's eat momos and samosa. अब खाने त कुरा भयो, पैसाको कुरा चाहिँ कसले तिर्छ त पैसा? Who will pay? Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न Let's split the bill. पैसा यसो बाँडेर तिर्नुलाई split the bill. अब तपाईलाई एउटा लुगा पसलमा जाँदा सर्ट मनपर्छ, तर किन्नुभन्दा अगाडि ट्राई गर्नुपर्छ। यो सर्ट ट्राई गरेर हेर्न मिल्छ भनेर सोध्न Can I try on this shirt? अथवा त्यो सर्टलाई देखाएर Can I try it on पनि भन्न सक्नुहुन्छ। मिल्छ, ट्रायल रुम त्यहाँ छ भन्न Yes, the trial room is there. Yes, मिल्छ, the trial room is there. Trial room त्यहाँ छ। अब तपाईलाई ठुलो साइजमा छ भनेर सोध्न Do you have a bigger size? छ, यी लिनुहोस् भन्छ। Yes, here it is. यी लिनुहोस् भन्न here it is. यो तपाईलाई सुहाएको छ भन्न It suits you. It suits you. तपाईको अब मानौ मोबाइल चार्जर बिग्रियो अथवा एउटा नयाँ चाहिएको छ। तपाई पसलमा जानुहुन्छ, मोबाइल चार्जर छ भनेर सोध्नुहुन्छ। Do you have a mobile charger? अथवा सजिलै do you have a charger? Do you have a mobile charger? पसलेले छ, कुन टाइप भन्छ। Yes, which type? आजकल धेरै टाइपहरू पनि हुन्छ नि त। प्राय अब टाइप सी चल्ने हो। टाइप सी छ भनेर सोध्न do you have type C? Do you have type C charger? अथवा छ, यी यसको 400 रुपैयाँ पर्छ भन्छ उसले अब। Yes, here it costs 400 rupees. रुपिजलाई अगाडि राखे पनि के गर्नुपर्छ? पछाडि राखेर बोल्ने बोल्दा चाहिँ। ठिक छ, म यो लिन्छु भन्न Okay, I'll take it. Okay, I'll take it. तपाई अब फार्मेसी जानु भएको छ। फार्मेसीमा अब तपाई भन्नुहुन्छ मलाई टाउको दुखेको छ। के भन्ने त इङ्ग्लिसमा? I have a headache. टाउको दुखाइ हुनु have a headache. I have a headache. मलाई त रिङ्गटा पनि लागिरहेको छ। कसरी भन्ने? I am feeling dizzy too. रिङ्गटा लाग्नु feel dizzy. कहिलेदेखि भनेर सोध्छ अब फार्मेसीको मान्छेले। Since when. कहिलेदेखि? Since when. अस्तिदेखि भन्न since the day before yesterday. Since the day before yesterday. यो औषधि लिनुहोस् भनेर एउटा औषधि दिन्छ अब। Take this medicine. Take this medicine. तपाई अब यसो रेस्टुरेन्टमा छिर्नुभयो, चिकन मोमो छ भनेर सोध्न Is chicken momo available? फेरि एकपल्ट Is chicken momo available? अब पसलेले छ, फ्राई कि स्टिम भनेर सोध्छ। Yes, fried or steamed. मानौ तपाईलाई स्टिम मोमो मिठो लाग्छ। स्टिम मोमो कति हो भनेर सोध्ने Steam momo, how much is it? पैसा कति सोध्न how much is it? 120 रुपैयाँ भन्छ। 120 rupees. 120 rupees. रुपिजलाई पछाडि राख्ने। ल पैसा लिनुहोस् भन्नुहुन्छ। Here, take the money. यी लिनुहोस् पैसा भन्न here, take the money. अब कोठाको भाडाको कुरा गर्नु पर्दा पैसा कहिले दिने भन्ने नि एउटा कुरा हुन्छ। रुम लिनुभन्दा अगाडि पैसा कहिले तिर्नुपर्छ पनि जान्नुपर्छ।
When should I pay the money भनेर सोध्ने। ठ्याक्कै भाडाकै कुरा गर्ने हो भने चाहिँ when should I pay the rent? मानौ अब महिनाको सुरुमा छ यहाँको system, at the start of the month. कतै कतै चाहिँ महिनाको अन्तिममा हुन्छ, त्यसो हो भने at the end of the month. सुरुमा हो भने एट the start, अन्तिममा हो भने एट the end. पानी र बिजुली छुट्टै हो भनेर सोध्न are water and electricity separate? बिजुली र त्यो पानी चाहिँ छुट्टै हो भनेर बुझ्न are water and electricity separate? Metre अनुसार भन्न yes, according to meter. Meter छ होला त्यसैको हिसाबमा। हुन्छ, म यो कोठा लिन्छु भनेर अब तपाईँ कोठा लिन लाग्नुभयो। Okay, I'll take this room भन्नुहुन्छ। Okay, I will take this room. तपाईँ अब बस स्टप जानुहुन्छ, तपाईँको कतै जानु छ बसमा, तर बस चाहिँ छुट्यो कि जस्तो छ। अब बस गइसक्यो अथवा छुटिसक्यो भनेर सोध्ने has the bus left already? Has the bus left already? अनि भर्खरै गयो भन्न yes, it just left. भर्खरै मतलब धेरै बेर भएको छैन, भर्खरै it just left. आज ढिला भएँ नि म भन्न I was late today. तपाईँलाई अब अर्को बस कुर्नु पर्यो। अर्को बस कति बजे आउँछ अथवा कति बेला आउँछ भन्न when will the next one come? When will the next one come? आधा घण्टा पछि भन्न आफ्टर हाफ एन आवर. आधा घण्टा पछि after half an hour. Room खोज्दा कुनै कोठा खाली छ भनेर सोध्ने घरबेटीलाई is there any room available भनेर। Is there any room available? मानौ छ, अब छ हेर्नुहोस् भन्न yes, have a look. Yes, have a look. सबसे इम्पोर्टेन्ट भनेको भाडा कति हो बुझ्ने। भाडा कति हो सोध्न how much is the rent? How much is the rent? महिनाको 12,000 भन्न 12,000 rupees per month. लेख्दा रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ पछाडि राखेर 12,000 rupees per month भन्ने। अब अलि महँगो भयो, तपाईँ मिलाउन खोज्नुहुन्छ, 11,500 रुपियाँ गरौँ न त। के भन्ने इङ्ग्लिसमा? Let's make it 11,500 rupees, okay? तपाईँले 500 रुपियाँ घटाउन खोज्नु भएको। Let's make it 11,500 rupees, okay?